धिप्लुङ छाँगाको चाहिँ अब भिडियो किन आउँदैन युट्युबमा भनेको आज बल्ल थाहा भयो। लोड गरेको ढुङ्गा लोड गरेर हिँडाउँदाखेरि
ट्रली चाहिँ दिन्छ उता पाल।
तिरपाल। ए, कस्तो लडाएको, ड्राइभर चाहिँ उफ्रिहाल्यो।
थाहा छ, थाहा छ मलाई।
ल, यहाँसम्म मात्रै हाम्रो। यहाँबाट चाहिँ अब कुन डाँडा अरे? एक घन्टा चाहिँ हिँडाइ पर्ने भयो। हजुर।
यहाँदेखि पर खोला पुग्नुपर्छ, खोलादेखि उकालो निस्केर माथि भन्दा।
आइसक्यो, अब पुग्ने नि हो। उता।
यहाँ त्यहाँ चाहिँ छैन बाटो, उता उता त्यहाँ चाहिँ। यहाँ माथिबाट माने कहाँ
माथिबाट होइन, यहाँ मुनिबाट।
ल टोली मुभ।
आउनु।
धेरै माथि पुग्नुपर्छ।
माथिल्लो बाटो त धेरै
छिटै बाटो। अब फेरि लागौँ है त ओह्रालो।
ल, अब यहाँ अलिक धिप्लुङ छाँगा चाहिँ दुर्गम ठाउँ। अब बाइकबाट यत्रो आइयो र पनि अझै एक घन्टा हिँड्नु सक्नेलाई टाइम लाग्ने भएकोले चाहिँ धिप्लुङ छाँगाको त्यति धेरै पर्चा नभएको जस्तो मैले महसुस गरेको छु। हेरौँ अब कस्तो छ ठाउँहरू चाहिँ, सुन्दा चाहिँ राम्रै छ भन्ने कुरो जानकारी आएको हुनाले आज अब गएर हामी फोटो भिडियोहरू आउने नै छ। तर अब एक घन्टा चाहिँ हिँड्नुपर्ने भयो। अब यस्तो छ बाटो गाउँघरमा। यो अब हिँड्नु नसक्नेलाई चाहिँ गाह्रै छ। अब यस्तो छ बाटो यी। अनि यस्तो बाटो। ए, यो कुन खोलाको पानी ल्याउनु भएको अरे? ता खोलाको पानी लिएर अनि खेतीपाती गर्नु सजिलो भएको छ अहिले गाउँमा। अनि ल। यो नहर है, नहर जानुपर्ने। ल। माछा आउँदैन दाजु यो कुलोमा?
आउँदैन। ओ, तलै तराइन त।
हजुर। ल, धिप्लुङ छाँगाको चाहिँ अब भिडियो किन आउँदैन युट्युबमा भनेको आज बल्ल थाहा भयो किन आउँदैन भन्ने कुरो। यस्तो बाटो अनि एक डेढ घन्टा हिँड्दाखेरि त खतम भइहाल्छ नि। बिजोगै पो रहेछ त। आए। यस्तो रहेछ धिप्लुङ छाँगा हेर्नु जानुलाई। ल ल, एक घन्टा भइसक्यो हामी हिँडेको यस्तो बाटो। एकदम गाह्रो छ। धिप्लुङ छाँगा पुग्नु चाहिँ गाह्रै रहेछ।
ल यस्तो छ। ल
ए फोटो हाल्नु।
बाफ्रे बाफ, यस्तो छ। ल यहाँबाट चाहिँ नहर लगेको रहेछ। यस्तो उकालो पनि चढ्नुपर्छ। यो उकालो चढेर चाहिँ यो पुल तरेर माथि डाँडा पुगेर जानुपर्ने हुन्छ धिप्लुङ छाँगा। ल आउनु है। यस्तो छ। अब बाटो यस्तो छ, अनि यस्तो बाटो हिँडेर धिप्लुङ छाँगा पुग्नु त गाह्रो भन्दा पनि धेरै गाह्रै रहेछ, किनभने म पनि हिँड्ने मान्छे नै हो, तर एकदम गाह्रो। बाफ्रे बाफ। आया चर्कै रहेछ है, चर्को धेरै चर्कै रहेछ।
यता ठिकै, अब उकालोमा चर्को ठिकै सातो जान्छ त।
यो माथिल्लै डाँडा पुग्ने भन्नुहुँदैछ होइन? ल एक घन्टा बेसी भयो हामी हिँडेको घरबाट। हाम्रो हिँडाइ चाहिँ फेरि एकदम स्पिड छ, स्पिड छ, गाह्रो हुन्छ। कुन पुल, के पुल हो दाजु यो?
यो मानेगाउँको पुल हो यो, उको गोगने र उको।
गोगने र मानेगाङको पुल।
मानेगाउँ मातिम र गोगनेको दिप्लुङको सिमाना।
ठाडै उकालो हो?
अँ
हाँ? आम्मामा,
उता पट्टि जाने, पट्टि ठाडै गरेको।
उता
अब उकालो एक घन्टा यहाँदेखि।
अझै एक घन्टा?
उकालो अब
आम्मामामा हो, अझै एक घन्टा। आम्मामा, गाह्रो रहेछ ल।
तल्लो बाटोमा होला चाहिँ, तल्लो बाटो माथिल्लो बाटो जानुपर्छ।
हामी चाहिँ खास झर्ना माथिबाट हेर्छौँ कि तलबाट हेर्छौँ?
माथिबाट।
तलबाट हेर्नु जाऊँ न, तलबाट।
तल्लो बाटो त अब त पुगिँदैन यहाँदेखि अब।
माथिबाट अनि झर्ना देखिन्छ?
देखिन्छ।
हाम्रो टोलीहरू। ल
पाइपलाइन पुरेको ठाउँदेखि हामी आएको। बाटो एकदम अप्ठ्यारो रहेछ।
।
ल हामी आएको बाटो चाहिँ यही हो। यताबाट यो पाइपको लाइन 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 पल्लो डाँडादेखि यस्तो छ। ल नेचर एकदम रमाइलो छ। के अरे बाबा?
गएर म चाहिँ सुतिरहन्छु, म चाहिँ जान्न।
हाम्रो उ त्यो छ खानेपानी कहाँ छ? यो घरदेखि अलिक परतिर छ अब।
कोही नजाने कोही जाने, यहाँ दोधार भयो सबै गलेर हतुएर।
ल साथीहरू चिसो खाँदै गलेर उइपा।
खोला गर्नु माछा मार्नु।
हामी छोडेर यो बाटो हिँड्दैन होला मान्छे, हुँदैन है।
के चाहिँ? ल आज चाहिँ मेरो जेठा मामाको छोरा माइला गौतम दाई हाम्रो गाइड। हामीलाई चाहिँ अब दिप्लुङ छाँगा जाने केही आइडिया छैन, बाटो पनि थाहा छैन। दाइले गर्दा आज सजिलो भइरहेछ। यस्तो छ ल। साथीहरू पछाडि आउँदैछन् बिस्तारै। 1.5 घन्टा भयो घरबाट हिँडेको। हाम्रो गति तीव्र रूपमा बढिरहेको छ। स्यासा फ्याफा गर्दै भए पनि यो टुप्पी पुग्नुपर्ने छ। ल हजुर,
निकालेर पैसा।
म क्युआर गरिदिन्छु अहिले।
क्युआर चल्दैन हामीसँग, ह्यान्ड क्यास मात्रै हो।
ब्याङ्क छैन यहाँ।
यो
ल 1 2 3 गो।
ढिलो म क्युआर सिउआरको म बाजी खेल्दिनँ। ल फुर्ती देखाउँदैछ यहाँ फेरि हाम्रो मोटे मोटे मान्छेले। हेरौँ ल।
उफ,
लौ कान्छो होसुम है होसुम काना आधार फन्तिका हामी चाहिँ फन्तिका।
म चाहिँ बोल्नु सक्दिनँ अहिले। ढुङ्गा प्रकृति।
हालेको भिडियो खाना कहाँ गरिदिन्छु 5000 यिदियो।
ल उकालो लाग्यो अब ढुङ्गो गोकर्णेको ठुलो ढुङ्गा आइपुग्यो अब ओडार। बाख्राहरू।
बोकाको बोकाको।
आज चाहिँ अब सगरमाथा भन्दा पनि खत्रै बाटो छ ल।
कति वर्ष अस्तिको सबैको सपना पुरा त भयो नि, हुनेवाला जस्तो पनि।
म पहिले एकचोटि चाहिँ आएको, तर भित्र झर्ना चाहिँ पुगिनँ।
त्यही त, पुगिहालेको यहाँ केही पनि छैन रहेछ कि।
बाटो झर्ना हो त्यो।
हिँड्दै फर्किँदै गरेको मात्रै।
ठुलो भए पनि सानो भए पनि झर्ना झर्नै हो भनेर सोच्दा गर्दा फिरेको।
हजुर।
आज भिडियोमा बोल्ने शक्ति चाहिँ
बरु झर्ना थापालाई भेट्नु कठिन नहोला, यो भित्र भेट्नु त गाह्रै पऱ्यो है।
हो।
होइन, हामी कहाँ आइपुग्यो, कहाँ हो टुङ्साका जान्छ बजारले निकेर टिपेर लैजाउँ के जान्छ।
यहाँ छ पानी धारा रहेछ र।